म चल्छु त्यहाँदेखि त्यो यताउता कुच्छ। ऊ देख्नुभयो मृग कत्रो छ, आमामा। हामीलाई त मटर त खानै नदिने जस्तो छ है। सबको जान्छ यताबाट नि होला नि त दुई तिनजना।
ऊ खेमकामा जाने रे।
चाहिँ यसरी फुलेको छ अनि यी कोसा लाग्न थालेको यो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। साथीहरू आराम छु, तपाईँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने पक्का विश्वास छ है। र भिडियो हेर्नुहुने सम्पूर्ण मेरा मित्रहरूको चाहिँ आजको दिन शुभ रहोस्, सुखमय रहोस्, मङ्गलमय रहोस् र सीताको पुगोस् भन्दै भिडियोलाई सुरु गर्दैछु। र साथीहरू आज चाहिँ म बारीमा आइसकेको छु। बारीमा आएर चाहिँ मैले यो पानी सारिसकेँ है, पानी सारिसकेँ। पानी चाहिँ यहाँ हिजो प्याज गोडेको है, हाम्रो यहाँ बुहारीहरूले प्याज गोडिदिएछ। हामी चाहिँ अलिक नभ्याएको कारणले गर्दा है यसरी यो प्याज गोडेर बुहारीहरूले गोडिदिएछ नि। यसरी चट्ट गोडेर चाहिँ यसरी प्याजलाई चाहिँ अनि गोड्दाखेरि अलिक सुताउनु पर्ने रहेछ, भाँच्नु पर्ने रहेछ, ढल्काउनु पर्ने रहेछ। अनि ढल्काएर यसरी गरिसकेको छ। अनि नि साथीहरू हाम्रो यो मटरमा चाहिँ नि मुसा लागेर हामीलाई त मटर त खानै नदिने जस्तो छ है। सबै मुसा लागेर क्या यसरी जरा काटिदिँदो रहेछ। हेर्नु त, यी सबै जरा काटेको अझै पनि छ यता यी। अनि अब मटर चाहिँ यसरी फल्नु थालेको छ है, यसरी मजाले यी यसरी फल्नु थालेको छ। तर जरा काटेर सबै हेर्नु त यहाँ यी ओइलाको छ हो यो। यी ल हेर्नुहोस्, जरा यसरी काटेर टक टक यो जरा गुलियो हुँदो रहेछ क्या अरे, काटेर यी फलेको हेर्नु त, यस्तो फलेको मटर। अब के गर्नु, यी यति मजाले फलेको मटरको जरा काटेर खत्तम बनाएको छ, बर्बाद बनाएको छ। र यस्तो छ। अनि मैले पानी सारिसकेँ साथीहरू, पानी सारिसकेँ। अनि यो चाहिँ के भन्नुहुन्छ भने यो आरी है, यस्तो मैले यो बाँस काट्ने आरी है, यो चाहिँ यो ऊ जस्तो दोबारेर ठक्क फोल्डिङवाला रहेछ। अनि साह्रै मन परेर लिएको है। यसलाई चाहिँ 500 रुपियाँ पऱ्यो, 500 रुपियाँ पऱ्यो। अर्को सिधा ठुलोलाई चाहिँ 350मा आउने रहेछ। अनि यो चाहिँ यस्तो भएकोले साह्रै मन परेर अनि 500मा किनेको साथीहरू। अनि हाम्रो यता लसुन यस्तो भइरहेछ, हेर्नु न, यसलाई चारचोटि गोडिसक्यौँ, फेरि झार त उत्तिकै छ, उत्तिकै छ झार पुरै। कति गोड्नु, गोड्यो फेरि झार पलाउँछ, उस्तै उस्तै भइरहेछ है। अनि यता सजन फुलिरहेछ है, सजन हेर्नु त, तपाईँलाई म देखाउँछु सजन। सजन चाहिँ यसरी फुलेको छ। अनि यी कोसा लाग्न थालेको यो छ नि, यो कोसा पछि हुन्छ यी। यो चाहिँ कोसा अब लागेको सजन। अनि यो फुलै पनि नि साथीहरू मजाले भुटेर खानु एकदम मिठो हुन्छ। अलि हल्का टर्रो टर्रो हुन्छ तर मिठो हुन्छ यो। यस्तो छ। ओ माथि माथि फुलेको छ अरू पनि, तर अब यो हावाले लडाउँछ यसको। यो सजन चाहिँ एकदमै कफलो हुन्छ क्या, मक्किने। हेर्नु नि यस्तो यी के केले खाएर यसरी यी यस्तो खाएको हुन्छ यी। अनि यो भोलि पर्सि सजन फलेर अलिक बढेपछि त्यो लोट हुँदो रहेछ कि। अनि अब यो वैशाखे हावा आउँदा त कार्लाम गोर्लुम लडाइदिन्छ सबै, आँखामा पनि के पस्यो, लडाइदिन्छ साथीहरू। यस्तै छ बारीमा सजनहरू फुलिरहेछ है। अनि म चाहिँ अहिले अब यहाँ पानी सारेर बाँस गिड्नु आएको होइन। अस्ति अस्तिदेखि बाँस काट्नु थालेको, बाँस काटी पनि राखेको थिएँ। अनि कान्छी साली चाहिँ हङकङदेखि आउनुभयो। अनि सालीज्यूले चाहिँ आफन्तहरू यसो भेट्ने भनेर यता दमक यता रमाइलो मधेसतिर कता कता टेम्पोमा अब लानुपर्ने भयो, त्यही भएर मैले लगेँ। अब चाहिँ सकियो करिब करिब भेटघाट गर्ने कार्यक्रम। अनि आजदेखि चाहिँ फेरि त्यो अस्ति रहेको बाँस गेडौँ भनेर आएको साथीहरू है। र यस्तै छ गाउँघरको मेरो दैनिकी यसरी चलिरहेछ। अब चाहिँ म बाँस काट्नतिर लाग्छु है साथीहरू। आँखा त अस्ति खुर्केको त हौ, यो कोही त खुर्केकै पो थिएन। ल कति हिँडौँ अल्लाह रे भएर, अल्लाह रे भएर, कति बसौँ घाम पानी सहेर, आलु तामाले बुहारी चाहियो भन्छन् आमाले, बुहारी चाहियो भन्छन् आमाले। यो आरी चाहिँ यस्तो फोल्डिङवाला भएकोले मैले साह्रै मन परेर ल्याएको क्या। यस्तो हुन्छ, बोक्नु पनि सजिलो है। अनि काट्नुलाई नि फेरि यहाँ थिच्नुपर्छ, तर यहाँ लक छ, यसलाई टक्क थिचेपछि ठ्याक्क हुन्छ अनि फेरि जाँदैन। यस्तो छ साथीहरू। पर देख्नुभयो मृग साथीहरू, आज प्रत्यक्ष तपाईँहरूलाई मैले देखाएँ, तर मेरो जुम चाहिँ यति नै हो है। रातो मृग कम्ता ठुलो छैन, देख्नुभयो यो बाटोमा उभिरहेछ। अब म चल्छु त्यहाँदेखि त्यो यताउता कुद्छ। ऊ देख्नुभयो मृग कत्रो छ, आमामा ऊ पछाडि सेतो हो पुच्छर कुद्यो, ऊ पुच्छर त सेतो पो हुँदो रहेछ। ल हेर्नुहोस्, ऊ उँभो लाग्यो, ल हेर्नु त। यो चाहिँ चना बारी हो हाम्रो सालदाईहरूको, चना छरेको अनि चना यसरी फल्छ साथीहरू। ए चनाको कोसा यस्तो हुन्छ, यसरी फल्छ है। तपाईँहरूलाई म यताबाट देखाउँछु। ए चना चाहिँ यसरी फल्छ, ल हेर्नु, एउटा कोसामा एक दाना, ठ्याक्कै एक गरा छ चना है। म चाहिँ अहिले घाम लागेर चाहिँ गर्मी भयो, अब सबै खोलखाल गरेर अब यहाँ बुहारीकोमा एकछिन आएको, बुहारीलाई खबर भनिदिनु पर्यो भनेर। ओ विकास, कोही छैन कि क्या हौ, खुल्लै छ नि त ढोका त। ओ के हो मामा आमा? ए ल,
जानु भएको छ नि घाँस लिएर?
हँ होइन, म त्यो बाँस गेडेको,
घाँस लिएर अनि आज पनि उता होला नि प्रोग्राम।
म जाँदिनँ। अब काकी ऊ उँभो जाने कुरो गरेको थियो अरे, अनि फेरि क्यान्सल, उता चाहिँ क्यान्सल गरेर यता जाने अरे। अनि बुहारीलाई भनिदिइराख्नु है भन्दै थियो, सँगै जाने अरे त्यहाँ।
कसो गाडीमा जानु?
खोज्नुपर्छ होला नि को कसको।
अब को को छ यहाँ मिलेर एउटा बोलाएर जाँदा भइगयो नि। ए के जानु त दुईजना, मेरो यहाँ काम बुहारी अनि काकी भइहाल्छ, अनि टेम्पो बोलाएर जाँदा हुन्छ।
हुन्छ, एउटा टेम्पो बोलाइहाल्यो
म गएँ भने भुलिन्छ त्यत्तिकै, अनि त्यही भएर।
त्यही त नि, एकजना जाँदा नि भइहाल्छ नि।
अनि उँभो पनि नगएको, उँभो उहाँ कहाँ हिलेतिर जाने अरे कान्छी सालीहरू, अनि जाउँ भन्दै थियो अरे, अनि नगएको। अब जाँदा भेडेटारसम्म मैले फेरि पुर्याउनु पऱ्यो, अब पुर्याएपछि म पनि फेरि जानै पऱ्यो।
अन्त
दिनभरि के गरेँ भने होइन, बेलुका आउनु त पर्खिनै पऱ्यो।
काकीले मात्छ भन्नुहुँदै थियो,
फेरि सक्दैन काकी, गाडीले मातेर पोहोर पनि उहाँ हिलेदेखि 2200 टेम्पूलाई तिरेर आएछ भेडेटारसम्म।
मातेरै अनि त्यो फेरि मातेपछि त नमजा हुन्छ नि, त्यो घुम्नु गएको के मजै त हुँदैन।
अनि त्यही भएर काकी जान्छ भरे, अब सँगै जानु।
हुन्छ काका, भोलि सल्लाह गर्छु नि।
सल्लाह गर्नु। अनि
क्यामेरामा तिनजना एउटा टेम्पो जाँदा भइगयो नि।
क्या दामी फुल फुलेको यहाँ, आमामामामा ए कति राम्रो फुल क्या, यस्तो राम्रो एउटै मात्रै फुलेको रहेछ।
के बनाउनु हुँदैछ?
के भन्छ, झल्लर फुल भन्छ कि घन्टी फुल भन्छ, यस्तो छ। अनि यो खाले फुल चाहिँ उहिलेदेखि थियो, अचेल हराइसक्यो, यहाँ रहेछ यो खाले फुल। अनि अर्को छ यता सेतोमा, यस्तो फुलिरहेछ, पिङ्क कलरको रहेछ यो चाहिँ गमलामा। ल साथीहरू, अब म पनि घरतिर लाग्छु, भोक भोक लाग्यो, भुँडीले चाहिँ चारो माग्दैछ, अब जानु पर्यो। पानी पनि यो फिर्के त्यो जाम भएर नघुम्दो रहेछ। अब भरे आउँदा चाहिँ मोबिल ल्याएर लाएर फिर्केलाई चाहिँ फिर्र घुम्ने बनाउनु पर्यो। र साथीहरू, आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। मेरो भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्ण मेरा मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। Okay, bye bye.